सर, मेरो त एउटा छोरा र मेरो बुढा मैले गुमाउने भएँ। म त बाँच्यो, तर म बाँचेर मेरो अर्थ नहुने भयो। मेरो छोरा र मेरो बुढा मर्ने भयो। अब म के गरौँ सर?
फ्रेम यता यता भयो भने नि ठिक हुन्छ। ए बिजोग रहेछ त यार उता त झन्।
त्यो बन्ने घाट भन्ने रहेछ नि त्यहाँ पर, त्यहाँ सुकुम्बासी नगएर पुरै सामान निकाल्दै यार गयो।
होइन, यी ठिक हुन्छ। यतै हुन्छ। यहाँ कहाँ हुन्छ? यहाँ
त्यसो भए
यहाँ हुन्छ कि
यहीँबाट कुनै यहाँबाट गर्ने, उताबाट फोटो आउँछ, एन्टी लाइट पनि हुँदैन। यहाँ भएन क्या, त्यहाँ आइकै ठाउँमा ठिक थियो होइन,
कहाँ है भने कहाँ?
होइन, यहीँ ठिक, यहीँ ठिक।
यहीँ ठिक थिएन।
त्यहाँ ऊ हटा, त्यो त्यस्तो भयो भने त जस्ता मात्रै देखियो। यहाँ
पहिला के गरौँ, सर र बस्ती भिजिट गरौँ। सुन्नु त पुन्छ, बस्ती सर र तपाईँ जानु, हामी खिच्छौँ होइन, बस्ती भिजिट गरेर अनि कार्यक्रम गरौँ है।
पहिला
हो, तपाईँले सही कुरा गर्नु होला।
यहाँ अनि बस्ती।
हजुर, हाम्रो चर्चित समाजसेवी युवा नेता पुण्य गौतमले यो त्यसै गरी हाम्रो पूर्व डिएसपी साहब केपी शर्मा पन्थीले चाहिँ यो सुकुम्बासी बस्तीलाई भिजिट गर्दै हुनुहुन्छ।
वा डिएसपी साहब पनि हुनुहुन्छ।
सुकुम्बासी बस्तीभित्र यो बाढी पस्दा के कस्तो भइराखेको छ त, यहाँको पछिल्लो अवस्था के छ त, हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउन गइराखेका छौँ। तपाईँले देखिराख्नु भएको छ हाम्रो चर्चित समाजसेवी पुण्य गौतमजीले हाम्रो चर्चित समाजसेवी अर्का ह्याम थापाजीले पठाएको रु 1 लाख सहयोग गरेर हस्तान्तरण गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो पूर्व डिएसपी साहब पनि आउनुभएको छ। हामी यति बेला अगाडि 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 हामी यति बेला चाहिँ यो सुकुम्बासी बस्तीको पछिल्लो अवस्था के छ त, यहाँ के कस्तो भइराखेको छ, हामी भिजिट गर्दैछौँ। हाम्रो चर्चित समाजसेवी पुण्य गौतम, त्यसै गरी केपी शर्मा पन्थीजी पनि आउनुभएको छ। हेर्नुहोस् त,
हो, एकदम बिजोग। हेर्नु त अब कसरी यहाँ जीवन निर्वाह गर्ने, कस्तो एकदम रौँ रौँ जस्तो अवस्था छ कि हृदय फुटेर आउँछ यहाँको अवस्था हेर्दा।
हामी त्यो बस्ती त्यता पनि जाउँ है, सबै ठाउँ।
यो यसो हेरौँ हामी होइन, अब यो के भन्ने, अब एकदम भक्कानो छुटेर आउँछ कि मान्छे त मान्छे, तर कुकुरहरूको पनि बिचल्ली, खसी बोका बाख्रा होइन सबैको बिचल्ली, खसी चौपायाको बिचल्ली।
ल हेर्नुहोस् त यता, ल दर्शक पनि तपाईँले देखिराख्नु भएको छ।
ल हेर्नु, टोइलेट कहाँ हो, बाथरुम कहाँ हो, ल हेर्नुहोस्।
हेर्नुहोस् त यता अवस्था के छ अहिले। हाम्रो सामाजिक सञ्जालहरूमा सबै कुराहरूलाई चाहिँ हामीले देख्दैनौँ र हामी विभिन्न किसिमका नकारात्मक कमेन्ट पनि गर्छौँ, तर वास्तविक यो बस्तीको पीडा तपाईँहरूले देख्न सक्नुहुन्छ।
हो, एकदम असह्य पीडा छ।
हेर्नुहोस् त पुण्य सर,
खुकुरीको चोट अचानक थाहा हुन्छ हो नि।
ल उता पनि देखाइदिनुहोस् है क्यामेराले, उता त्यो अवस्था त्यहाँको चाहिँ हेर्नुहोस् त, कपडा लत्ता कपडा खाद्यान्न कस्तो छ।
ल गए गुज्रेको अवस्था छ होइन। यसलाई अब यो
दर्शक महानुभाव, पुण्य गौतमजीले यति बेला चाहिँ सुकुम्बासी बस्तीलाई भिजिट गरिराख्नु भएको छ। यो अवस्था हेर्दा दर्दनाक अवस्था छ, हेर्नुहोस् है। अब तपाईँको चाहिँ यति बेला विभिन्न सहयोगी दाताहरूले तपाईँको चाहिँ सहयोग गरिराख्नु भएको छ, केही राहत मिलेको छ, तैपनि यो बस्तीको पीडा जस्ताको तस्तै छ।
ल हेर्नु, कुकुरले टोक्न त टोक्दैन नि, ए यस्तो छ। ल
हेर्नुहोस् त दर्शक पनि भित्रको अवस्था।
एकदम पीडा छ, पीडा छ। ल ल
एकदम ट्राउमामा छन्।
ल
ल दर्शक पनि तपाईँले देखिराख्नु भएको छ यहाँको अवस्था कस्तो छ भनेर, एकदमै दर्दनाक अवस्था छ। पुण्य सर हेर्नुहोस् त,
हो, अति अति दर्दनाक छ यो कुडा कर्कटहरू। यो जसरी यो खोलाको बेगले पुरै हानिदियो के, यो बागमतीको बेगले।
के भन्न चाहनुहुन्छ पुण्य सर, जसरी तपाईँको चाहिँ कसैले सहयोग गर्न चाहिराख्नु भएको छ यो भिडियो हेरेर त्यो मन इच्छा गर्नुभयो भने के गर्न सक्नुहुन्छ उहाँहरूले?
होइन, उहाँहरूले सिधा यो बस्तीमा आएर सही मान्छेलाई भेटेर, जस्तो दलवर्धनजी हुनुभयो अथवा यहाँको अध्यक्षजीलाई भेटेर गर्नुपर्छ सहयोग। थर्ड मान्छेहरूबाट, थर्ड पर्सनबाट भरोसामा परेर गर्नुहुन्छ।
ल उताको पनि देखाइदिनुहोस् है दृश्यमा, क्यामेरामा चाहिँ उताबाट देखाइदिनु।
अनि ल हेर्नु,
हामी सबै भिजिट गर्न अलिक समय लाग्छ, हामी लगभग केही हेर्नुहोस् त, यो पनि देखाउनुहोस् है।
ल यो कर्कट पाता जस्ता पाता है। यसो गरौँ, अब नमुना प्रतिनिधि यही हो। अब हामी फर्क्यौँ।
ल क्यामेराले चाहिँ सबै सर यसरी देखाइदिनु होला।
एकचोटि देखाइदिनुहोस्।
तपाईँको लत्ता कपडा हेर्नु त केही पनि छैन।
एकदमै दर्दनाक छ बस्तीको हालत।
आज हाम्रो
त्यो अब उता नघुम्ने उता।
शर्मिला श्रेष्ठजी पनि आउनुभएको छ यहाँ, उहाँलाई पनि देखाइदिनुहोस् है यता चाहिँ।
होइन नघुमाउँ अब। उहाँलाई पनि केही सोध्नु न।
शर्मिलाजी नमस्कार है, हाम्रो इन्द्रेणीको ए खिचिराख्नु भएको छ है। ल दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ, अवस्था एकदम नाजुक छ। यो एउटा थापाथली स्थित सुकुम्बासी बस्तीको दृश्य हो।
हरिबिजोग छ।
बल्खुमा त्यस्तै छ, अन्य अन्य ठाउँमा त्यस्तै छ, विभिन्न राजमार्गहरूको अवस्था त्यस्तै छ। तपाईँहरू जुनसुकै ठाउँमा भए पनि कुनै न कुनै माध्यमबाट सहयोग गरिदिनु होला। हाम्रो पुण्य गौतम चर्चित समाजसेवी अनि समाजसेवीजी पनि हुनुहुन्छ, उहाँले हाम्रो पुण्यजीले चाहिँ
यता आयो।
सद्भाव गर्न जरुरी छ। किन भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ व्यापार नबनाऊ, माई खाने भाँडो नबनाऊ, होइन? परोपकार पुण्याय पापाय परपीडन भन्छ। यो चाहिँ मानवीय संवेदनशीलतालाई बुझेर स्थलगत निरीक्षण हामीले हेऱ्यौँ र सबै चाहिँ किन मनका धनी र विशेषतः देशको सरकारले यो सुकुम्बासी बस्तीलाई एउटा स्थानान्तरण गरेर सम्मानसहित चाहिँ व्यवस्थापन गर्नु बाहेक विकल्प छैन। त्यसैले यो चाहिँ यो विपद टरेको पनि छैन। अब यो टार्ने र यसलाई व्यवस्थापन गर्ने या हामी देशकै नागरिक हुन्, यो नागरिकलाई कति व्यवस्थित गर्नेमा अभिभावकीय भूमिका खेलेको सरकार हो। सरकारले संवेदनशील भएर विपद व्यवस्थापनदेखि लिएर बस्तीले चाहिँ के भन्दा स्थानान्तरणदेखि लिएर अब चाहिँ खतरा मुक्त हुने तर एउटा रणनीति बनाएर राज्य अगाडि बढ्नु बाहेक विकल्प छैन।
हेर्नुहोस् त, यो दृश्य भिजिट गर्नुभयो नि तपाईँले होइन, कस्तो लाग्यो भन्नुहोस् त यो दृश्य देख्दा तपाईँको चाहिँ
यो दृश्य अत्यन्त दुःखद दृश्य छ, हेर्नुहोस् होइन। होइन, अत्यन्त मन रोएको छ होइन, मन पीडा छ। किन भन्दा हाम्रो संवेदनशील छ। आज चाहिँ पुण्यजीले चाहिँ अब आफूले चाहिँ घाँस काटेर चाहिँ अब विभिन्न ठाउँमा सहयोग गर्नुभएको छ, उहाँको पनि सहयात्रीको रूपमा पनि अगाडि बढेको छु। अब हेम थापाजी एउटा सम्मानित व्यक्तित्वले जुन एउटा भनौँ एउटा उदारता व्यक्त गर्नु, विदेशमा भएका भनौँ नेपालीहरूले आफ्नो उदारता देशप्रतिका जनताप्रतिका दाजुभाइ बुवा आमाप्रति सम्मान गरेबाट त्यो उदाहरण सिकेर त्यसको प्रेरणा लिएर राज्यले मैले के गर्न सक्छु, नगरपालिकाले के गर्न सकिन्छ, वडाले के गर्न सक्छ, स्थानीय भनौँ देशको चाहिँ सरकारले के गर्न सक्छ, यावत खाले डिजाइन बनाएर अब चाहिँ मानवीय क्षति भौतिक क्षतिलाई निराकरण गर्नलाई एउटा योजनाबद्ध रूपमा राज्य बढ्नु बाहेक विकल्प छैन। यसमा संवेदनशील हुनुपर्ने यो चाहिँ अहिलेको भनौँ यो प्रारम्भिक आवश्यकता हो। यसलाई प्रायोरिटी दिनुपर्ने सरकारको मूल दायित्व ठहर्छ जस्तो मलाई लाग्छ।
कसरी सहयोग गर्न चाहनुभयो भने पुण्य गौतमजीलाई सम्पर्क गर्दा हुन्छ?
मलाई भन्दा पनि हुन त हुन्छ, किनभने
किनकि तपाईँले जस्ताको तस्तै सहयोग लिएर आउनुहुन्छ नि त होइन?
होइन, उहाँलाई गर्दा हुन्छ। किन गर्दा हुन्छ भन्दाखेरि अब चाहिँ हामीले उहाँले जे जस्तो दुधको दुध पानीको पानी, यहाँ त अहिले कुरा आयो, यो त माई खाने भाँडो भएको छ, व्यापार भएको छ होइन। यहाँ कोरोनामा जस्तै विभिन्न कुराहरू आयो नि त। जब यहाँ के हुन्छ बाढी पीडितलाई राहत आउँछ, राहतमा त 2 लाख आइन्छ भने 50,000को सामान दिएर चाहिँ 2 लाख हडपेका कुराहरू पनि आएको कतिपय अवस्था यस्तो नहोस्, यसलाई व्यापार नबनायोस्, यो मानवीय धर्म निभाऊ। र यदि पुण्य गौतमजीलाई विश्वका कुनै मानिसबाट चाहिँ पैसा आउँछ भने हुबहु जस्ताको तस्तै हामीले फिल्डमा आएर यहाँहरूकै माझमा राखेर हामीले हस्तान्तरण गर्छौँ। यही नै के भन्दा हाम्रो धर्म पनि हो, मर्म पनि हो। यदि कसैले चाहनुहुन्छ भने पुण्य गौतमजीलाई भनौँ अपिल गर्न सक्नुहुन्छ। यो हाम्रो धनागर्षण
मलाई भन्दा पनि मैले आफैलाई भन्न मिल्दैन। यो मेन कुरो सम्बन्धित व्यक्तिको हातमा एक सुका तलमाथि नभइकन जहाँबाट पुग्छ त्यही गर्नु होला।
गर्नु
किनभने कटु अनुभवहरू छ। जस्तो हेमदाईले मलाई किन विश्वास गर्नुहुन्छ भने उहाँले कतै सहयोग पठाउनुहुन्थ्यो 1 लाख, अनि पीडितको हातमा 80,000 पुग्थ्यो अरे। के अरे भने बिचमा होटेलमा खानु पर्यो रे, के गर्नु पर्यो, जम्मै मनोरञ्जनसहित यो डिजास्टर टुरिज्म पिकनिक गर्दै जाने कि त्यस्तो काहीँ हुन्छ। मैले मेलम्ची जाँदा पनि जति हो त्यति सही सलामत लिएर गएको छु होइन। हामीले त्यहाँ लाख रुपियाँ बराबरको राहत बाँड्यौँ त्यतिखेर मैले। र म के भन्छु भने यस्तो बेलामा बरु 2-4 पैसा थपौँ, तर एक सुका म प्रष्ट भन्छु, अहिले जुन जिन्सी सामग्रीहरू उठाइएको छ, किनिएको छ नि, कि त त्यो जसरी हामीले बस्तीकै मान्छेलाई दियौँ त्यहाँ सदुपयोग हुन्छ, होइन भने कोही अभियन्ता कोही कसैले किनेको कुरामा ठुलो कमिसन छ। र मैले यहाँ 2-4 दिन यता नै थाहा पाइसकेँ, उहाँले अघि भन्नुभयो 2 लाखको किन्दा 60-70 हजारको किनेर बाँकी चाहिँ बढी बिल बनाएर त्यसरी गरिएको छ। अब त्यो फेरि के भने जिन्सी कति पर्यो कति त्यहाँ लेखा हुँदैन, केही हुँदैन। त्यस कारणले त्यस्तो गर्नुभन्दा पनि खबरदार म भन्न चाहन्छु कि तपाईँहरूले जुन ढङ्गले यो राहतलाई रगत आँसु पसिना सञ्चित भएको राहतलाई तपाईँहरूले दुरुपयोग गर्नुभएको छ नि, पाप लाग्छ। जस्तो मैले 1 लाख रुपियाँ जति छ त्यति उ गरेँ नि त होइन, त्यो हो कुरा।
हो।
सुकुम्बासी बस्तीमा बाढी पहिरो, सबै बाढी पहिरो पीडितहरू।
यसो म यता अब तपाईँहरू मेस सञ्चालन गर्नुभएको छ, मैले यहाँ 1 लाख सहयोग लिएर आएको छु तपाईँहरूकै लागि।
घर चाहिँ पहिला 50 सालमा पनि यस्तै बाढी आएर काठमाडौँ आएको, काठमाडौँ आयो।
हजुर,
अब हेर्नु कहिले डोजर आउँछ कहिले बाढी आउँछ, अब चाहिँ अधिकार छैन कि के हो जस्तो लाग्छ।
कति वर्ष भयो यहाँ बस्न लागेको?
हामी बसेको 18 वर्ष भयो, 18-19 वर्ष भइसक्यो हजुर।
18 वर्ष भइसक्यो है। अहिलेसम्म तपाईँहरूलाई राम्रोसँग व्यवस्थापन भएको छैन।
छैन।
आज हाम्रो चर्चित समाजसेवी पुण्य गौतमजी आएर तपाईँहरूलाई सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
उहाँलाई त यसो कहिले कहिले फेसबुकमा हेरेको थियो, तर यसरी भेट हुन्छ होला भनेर मलाई आश थिएन।
योभन्दा अगाडि चिन्नु भएको थियो उहाँलाई?
नाम सुनेको अनि फोटोमा पनि फेसबुकमा हेरेको हो। अनि उहाँ सर चाहिँ सबैले भन्नुहुन्थ्यो एकदम सहयोगी हुनुहुन्छ भन्नुहुन्थ्यो कि। अनि अब हामी त भेट त भएको छैन, तर यसरी सरले आएर हामीलाई यसरी यस्तो आलो घाउमा चाहिँ पट्टी लगाइदिनुहुन्छ भनेर मैले सोचेको पनि थिएन, तर उहाँले पट्टी लगाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि मेरो चाहिँ कथा कस्तो भने अब यहाँ बाढी आयो, बाढी आएपछि 3 बजीदेखि नै होइन त भएको, 3 बजीदेखि बाढी आयो। अनि बुढो र छोराहरू सुतिरहनु भएको थियो। अनि म चाहिँ नाति बोकेर यस्तोमा बोकेर बाहिर निक्लेँ, यति यति पानी आएको थियो, बस्ने स्थिति थिएन। अनि हामी यता आयो। अनि उहाँ मेरो बुढो र मेरो छोरा चाहिँ अलि अस्वस्थ हुनुहुन्छ, एउटा छोरा बिरामी छ, अनि बुढो पनि त्यस्तै यहाँ घाँटीको चाहिँ हड्डी भाँचिएको छ, उहाँलाई 7 लाख रुपियाँ लाग्छ भन्नुभएको छ। मैले उपचार गर्नु सकेको छैन, अरू अपङ्ग जस्तै हुनुहुन्छ उहाँ, सबैहरूलाई थाहा छ। अनि यहाँको दाजुभाइहरूलाई के भन्नु, मेरो बुढो र मेरो छोरा जाने भयो, अब म भेट हुँदैन, अब मेरो चाहिँ म चाहिँ एउटा सेतो लुगा लाउने बेला भइसक्यो, मलाई उद्धार गरिदिनु भन्दाखेरि कुनै पनि आउनु सक्नु भएन, किन आउनै सक्नु भएन क्या, पुरै डुबिसकेको थियो।
पुरै डुबिसकेको थियो है।
अनि मैले पुलिस सरहरूलाई भने, सर मेरो त एउटा छोरा र मेरो बुढो मैले गुमाउने भयो, म त बाँच्यो, तर म बाँचेर मेरो अर्थ नहुने भयो, मेरो छोरा र मेरो बुढो मर्ने भयो, अब म के गर्नु सर भन्दाखेरि उहाँहरूले जाउनु भयो, उहाँहरू पनि आउनु सक्नु भएन। उहाँहरूले भन्नुभयो दिदी हामी गयो तर हामीले केही पनि गर्न सकेनौँ, अब के मेरो बुढालाई मर्नु दिनु त सर, अब मेरो बुढो मरोस्, अब मलाई मर्ने दिने त भन्दाखेरि अनि उहाँहरूले दिदी तपाईँ नआत्तिनु, म धेरै रुइरहेको थिएँ त्यतिखेर। अनि उहाँहरूले नआत्तिनु दिदी, नरुनु, हामी चाहिँ आर्मीहरूलाई बोलाएर खोइ एउटा नाउँ जस्तो लिएर आउनु भएको थियो। अनि नाउँ जस्तोमा ल्याएर आएर उहाँहरूले उद्धार गरिदिनु भयो। उहाँ सरहरूलाई धेरै धेरै मेरो हृदयदेखि नै र मेरो यो सुकुम्बासी
र तपाईँको श्रीमानलाई उपचार गर्नको निम्ति केही यसो बन्दोबस्त हामी गर्छौँ केही समय।
सबैलाई सरहरूलाई, यहाँ आउने तपाईँहरू सबै सरहरूलाई पनि मेरो हृदयदेखि नै मलाई धेरै म धन्यवाद दिन्छु। र योभन्दा आपद विपद चाहिँ कहिले पनि परेको थिएन। गरिब हो हामी होइन, खोला किनारमा बसेछ हामीलाई। म दिनभरि म अहिले म 24 साले हो, म 57-58 वर्ष भयो होला, मलाई थाहा छैन। म अहिले पनि म ज्यामी काम गर्छु, यहाँ वरिपरि साथीहरूलाई सबैलाई सोधे नि हुन्छ, मैले ढाँटेको होइन होइन। म त्यसरी काम गरेर खाँदा नि एउटा अपङ्ग जस्तो बुढोलाई मैले पालेर पनि मैले सुखको सास फेर्नु नपाउने के म यो गाउँको यो देशको नागरिक त होइन, किन मलाई नागरिकता दिनुभयो त? यति म नागरिक यहाँ नेपालको नेपाली नै होइन भने त मलाई बरु भुटानी शरणार्थी बनाएर चाहिँ मलाई नागरिकता नदिएको भए हुन्थ्यो नि, मलाई किन दिनु पर्यो नागरिकता? मलाई त्यही पिर छ हेर्नु होइन।
पीडा छ, पीडा छ,
अब म न एउटा के अरे नेपाली नागरिकता भएर पनि मैले चाहिँ सुखको सास र एक भारी दिनभरि भारी बोकेर सिमेन्टीको बोरा बोकेर आएर एक गाँस पकाएर खाएर म आनन्दले सुत्नु नपाउने हाम्रो सरकार कहाँ हुनुहुन्छ? हाम्रो गरिबको लागि सरकार हुनुहुन्न?
हेर्नु त पुण्य सर, बेस कस्तो व्यवस्थापन त।
एकदमै दर्दनाक अवस्था छ। यो आम नेपाली जनता, आम सुकुम्बासीहरूको पीडा हो। शान्तिका गीतहरू गाउन सजिलो छ, क्रान्तिका कुरा गर्न भयङ्कर सिंहमरमरको महलमा बसेर क्रान्तिका सपना देख्न सजिलो छ। तर यो बस्तीमा आएर यहाँको दर्दनाक हालतसँग साक्षात्कार गर्दा आङ नै जिरिङ्ग हुन्छ। वास्तवमा भन्ने हो भने एकातिर खोलाको त्रासदी छ, कतिखेर मौसमविदहरूले अहिले पनि वेदर फोरकास्ट गर्दा पानी पर्छ भनिरहेका छन्, उहाँहरूलाई कति मुटुको ढुकढुकी बढेको, कति डिप्रेसनको शिकार भएका छन्, कति मान्छेहरू अल्कोहलिक भएका छन्, यहाँ कस्तो बर्बादी छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, यो बर्ट्रेन्ड रसेलले भन्थे कि गाउँको गरिबीभन्दा सहरको गरिबी ज्यानमारा र खतरनाक हुन्छ। साँच्चै यो ज्यानमारा गरिबीको लपेटामा उहाँहरू पर्नु भएको छ।
म यहीँनिर एउटा कुरा जोडेँ, यति बेला सुकुम्बासीलाई हुकुमबासी भनेर उडाइन्छ नि सामाजिक सञ्जालमा, तपाईँले पनि हेर्नुहुन्छ नि, उहाँ दिदीको करोडौँका महल छन् त साँच्चीकै आज भनिराखेको छ नि मान्छेहरूले त तपाईँको बाहिर सामाजिक सञ्जालमा, हो कि होइन भन्नुहोस् त?
र होइन यस्तो के एकाध सुन्नुहोस्, एकाध ठाउँमा विकृति जहाँ पनि हुन्छ, एकाध बस्तीमा एक दुईजना त्यस्ता मान्छेहरू हुन्छन्, त्यो अपवाद हो। जस्तो तपाईँको धनी बस्तीमा पनि गरिब हुन्छन्, गरिब बस्तीमा पनि कोही कोही अलिअलि धन भएका होलान्, तर यसको मतलब यो बस्तीमा बस्न रहर हुन्छ भन्न खोजेको हो कसैले?
त्यही त।
यो बिल्कुलै होइन।
तर पनि सरकारले व्यवस्थित तरिकाले उहाँहरूलाई पनि यहाँ बस्न मन छ। यो जुन परिवेश छ, यो जुन खालको आतङ्क छ, त्रास छ, यसको बिचमा बस्न कसैलाई मन हुँदैन। व्यवस्थित ठाउँमा पुनर्वासको व्यवस्था गर्नुपर्छ सरकारले। धन्यवाद, thank you. मेरो नाम थाहा छँदैछ, म पुण्य गौतम। उहाँ पूर्व डिएसपी केपी शर्मा, यो देशमा सम्माननीय प्रधानमन्त्रीज्यूको नाम जस्तै उहाँको नाम पनि केपी शर्मा हो, पन्थी हो। र हामी यहाँ उपस्थित भएका छौँ। र अब र केही कुरो यो बस्तीको तर्फबाट अलिकति आमा दिदीबहिनीहरू यहाँ आइदिनु होला तपाईँहरू अगाडि। पहिला हामी सहयोग गरौँ कि के गरौँ? पहिला सहयोग गरौँ होला, होइन त? सहयोग गरौँ, त्यसपछि बाँकी कुराहरू, यहाँका कथा व्यथा वेदना पीडाहरू। यो सहयोग हाम्रो अमेरिकामा रहनुहुने प्रातःस्मरणीय स्वनामधन्य दाजु दानवीर कर्ण, यो युगको उहाँ भगवान तुल्य व्यक्तित्व हुनुहुन्छ, जसले गरिब दुखी रोगी असहायको लागि अहिलेसम्म आफ्नो घाँस काटेर 29 करोड रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। यो बस्तीको दुःख देख्न नसकेर उहाँले तोकेरै थापाथली नदी किनारको सुकुम्बासी बस्ती जहाँ बाढी पसेको छ, क्षतिग्रस्त भएको छ, त्यो ठाउँमा गएर पुण्य भाइ पुण्य गौतमजी, तपाईँ पूर्व डिएसपी साहब लगायतका व्यक्तित्वहरू गएर, श्याम सुन्दरजी गएर यो सहयोग हस्तान्तरण गर्नुहोला भन्नुभएको छ। र तपाईँहरू सबै मिडियाकर्मीहरूलाई उहाँले धेरै माया पनि गर्नुहुन्छ। र तपाईँ हेर्नुहोस् त, कठैबरा यो बस्ती आज छेद विच्छेद छ, यही डोजर चलाइयो, यही बस्ती आज यस्तो दर्दनाक खण्डहर जस्तो भएको छ। म रत्तिभर भूमिका नबादिकन हाम्रो दल मर्दन कामीजी, म कसलाई सहयोग उपलब्ध गरौँ? यो सहयोग चाहिँ हामी हुन त अहिले लत्ता कपडा कम्बल ब्ल्याङ्केट आदि इत्यादिको रूपमा सहयोग गएको छ। योभन्दा अगाडि पनि मैले बल्खुमा 40,000 रुपियाँ नगद र केही खाद्यान्न खाद्य सामग्री 5 बोरा चामल त्यहाँ प्रदान गरेको थिएँ। तर हामीले के सोच्यौँ भने, म एउटा तितो यथार्थ भन्छु है साथीहरू, यो तपाईँहरू माइन्ड नगर्नु होला। मलाई विदेशमा बस्ने साथीहरूले के भन्नु हो भने, हामीले 5 लाख पठायौँ, जम्मा जम्मी कम्बल 1 लाखको पनि पुगेन, कमिसन कसले खायो भन्नु हो। यो अहिले ठुलो चन्दाको धन्दा, राहतको व्यापार भइरहेको छ। खबरदार, म भन्न चाहन्छु, रगतले पोल्छ तपाईँहरू, आँसुले पोल्छ। पाई पाई पैसा तपाईँले बरु थपेर दिनुहोस्, एक सुका दायाँ बायाँ नगर्नुहोस् भन्छौँ हामी। अब उहाँहरू जिन्सी किन्न हतार गर्नुहुन्छ। जिन्सी किन्ने भनेको त मेरो विचारमा अभिभावकीय नेतृत्व लिने त्यो बस्तीको व्यक्तिले हो, बाहिरको व्यक्ति हो।
त्यो भएर हामीले नगद आएको नगदै हस्तान्तरण गर्दैछौँ।
जे नगद छ हामी सक्थ्यौँ। उहाँ दलमर्दनजीसँग मेरो कुराकानी भयो, उहाँले के गर्ने भन्नुभयो। मैले के भने आदरणीय दाजु हेम थापाज्यूले घाँस काटेर पठाएको पैसा हो यो, त्यसकारण नगदै दिने हो भन्ने हामीले प्रतिबद्धता गरौँ। अब यो नगद त म दिन्छु, तर यसको सदुपयोग कसरी हुन्छ एकचोटि बताइदिनु न।
माया फाउन्डेसन, हेममाया फाउन्डेसन
हेममाया
यो
जो अमेरिकाबाट यो थापाथलीका सुकुम्बासी बस्तीलाई माया गरेर पठाउनु भएको छ मित्र
पुण्य गौतम।
पुण्य गौतम
पुण्य गौतम मार्फत म उहाँलाई समग्र गाउँको तर्फबाट एउटा चाहिँ सामाजिक राजनीतिक अभियन्ताको एउटा व्यक्ति भएको हैसियतले म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसो गर्छौँ, तपाईँको स्पिच एकछिनपछि गरौँ, यो कसरी सदुपयोग हुन्छ गरौँ न।
र अर्को कुरा, अर्को होइन सुन्नु, अर्को कुरा के हो भने उहाँले भन्दै हुनुहुन्थ्यो चाहिँ पैसा भन्दै हुनुहुन्थ्यो, होइन पैसा हामीलाई चाहिँदैन, हामीलाई अहिले चाहिँ ब्ल्याङ्केट चाहिन्छ, अहिले चाहिँ म्याटहरू चाहिन्छ भनेका थियौँ।
ब्ल्याङ्केट भन्नुभयो।
अनि उहाँले के भन्नुभयो भने त तपाईँहरूलाई जे आवश्यकता छ म पैसै दिन्छु, तपाईँले लिनुहोस् भन्नुभयो। म लिन्न, मेरो गाउँको साथीहरू हुनुहुन्छ, त्यहाँ कमिटी छ, कमिटीलाई जिम्मा दिनुपर्छ भनेर मैले कमिटीका साथीहरूलाई बोलाएको छु। मेरो आदरणीय मित्र र यो गाउँको बस्तीको अध्यक्ष पनि हुनुहुन्छ मिन कुमार के अरे राणा मगर, मिन कुमार राणा मगर, अनि त्यसै गरेर हाम्रो कमला वाइबा हुनुहुन्छ, रुम्बा जिम्बा हुनुहुन्छ।
ल मिन कुमारजीलाई बोलाउँ, ल ल आउनुहोस् आउनुहोस्, ल
उहाँ म यो यसलाई लिनुभन्दा पनि हाम्रो गाउँको अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षको हातमा दिन म अनुरोध गर्छु।
अध्यक्षज्यू, जस्तो मैले 1 लाख अहिले गनेर दिएपछि यो तपाईँले के केमा सदुपयोग गर्नुहुन्छ?
अब यो 1 लाख रुपियाँ पैसा यतिखेरको समयमा अमृत सरा हो, अमृत सरा हो हैन। अब यसमा हामी भनेदेखि हामीले हिजो भर्खर मात्रै विपद व्यवस्थापन समिति भनेर हामी 7-8 जनाको टिमहरू बसेर छलफल गरेका छौँ।
त्यहाँनिर भनेदेखि त्यो छलफलले यो बस्तीभित्रको समस्याहरू तत्काल गर्नुपर्ने के के देखिन्छ त हामी भनेदेखि यही समुदायभित्र नै भनेदेखि आवश्यकता अनुसार यहाँको भनेदेखि के अरे विपदले भनेदेखि चाहिँ एउटा घाउ एउटा बनाइदिएको छ, एउटा भनेदेखि पुरै भनेदेखि दलदल हिलोमा फसाइदिएको छ। सुकुम्बासीलाई भनेदेखि हिजो जति सुकुम्बासी थियो अहिले महासुकुम्बासी भनेर बनाइदिएको छ। त्यसलाई भनेदेखि एउटा मलमपट्टिको रूपमा भनेदेखि हामीले भनेदेखि त्यो औषधि
अनि यहाँहरूले महानगरको आदरणीय मेयर साहब बालेन शाहज्यूसँग पनि छलफल गर्नुभयो होला, यहाँको राहतको लागि के कसो आएको छ नतिजा?
अब महानगरपालिकासम्म हामी भनेदेखि त्यहाँबाट कोर्डिनेसन गर्नु सकेनौँ, उहाँहरू पनि आउनु सक्नु भएन, हाम्रो कुराहरू त्यहाँ सुन्नै हुने पनि भएन। यहाँ काठमाडौँ महानगरपालिकाभित्रै 11 नम्बर वडामा चाहिँ जुन बेला भनेदेखि यहाँको बस्ती भनेदेखि चुर्लुममा डुबिएको थियो, छैन सर अहिलेसम्म
मेयर साहबसँग भेटघाट भएन? उहाँको सन्देश केही आएछ? दलवर्धनजी केही आएछ?
कसै छैन, केही छैन सर।
यहाँको मानवीय सङ्कटको अवस्था बताइदिनु।
हो हो
तपाईँहरू आफैमा सुकुम्बासी, एउटा टहरो छ, त्यहाँ लत्ता कपडा र खाद्यान्न थियो, त्यो पनि बाढीले बगायो, भिजायो, यहाँ सुकाइरहेको दर्दनाको अवस्था देख्न सकिन्छ।
हो।
केही होइन, अरू कस्तो आवश्यकता छ, के कस्तो छ सङ्कटको अवस्था, त्यो पनि प्रश्न पारिदिनुहोस्।
अब यहाँनिर सङ्कटको अवस्थामा जुन बेला पानीले भनेदेखि पुरै घर डुबायो भनेपछि मान्छे नडुब्ने भन्ने त कुरै भएन। जब भनेदेखि घर डुबाउनु थालेपछि मान्छे भनेदेखि भागा भाग गरे, कोही भनेदेखि भाग्नु पनि असफल भयो, त्यहाँ भनेदेखि सुरक्षाकर्मीहरूले आएर भनेदेखि तानेर घिसारेर लानु पर्यो, कोही मान्छे भनेदेखि घाइते पनि भएको छन्, कोही सामान्य त घाउचोट पनि भएको छ, तर मानवीय क्षति हुनुबाट बचेको छ। यही नै ठुलो कुरा हो। फेरि आउने दिनमा भनेदेखि सङ्घर्ष गरौँला भनेर अनिखेरि
अब तपाईँहरू अहिले तत्काल मेयर साहब वा प्राइम मिनिस्टर वा विपद व्यवस्थापन, विशेष गरी काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर साहब बालेन शाहज्यूसँग तपाईँहरूको डेलिगेसन हुने केही सम्भावना छ?
अहिले तत्कालै भनेदेखि आज भोलि तत्काल केही समय हामीसँग त्यस्तो खालको समय छैन, किनभनेदेखि हाम्रो डुबेको सरसामानहरू सबै खेर गयो, काम लाग्छ कति, काम लाग्ने कति हुन् त्यसलाई भनेदेखि जो गर्ने छन्, यदि काम नलाग्ने छन् भने ती पनि सबै फाल्नुपर्ने अवस्थामा छन्। हामी भनेदेखि यहाँ मिडियाबाट हामी यहाँ गाउँटोलमा देख्छौँ, सबै बाहिर बाटोमा खोलाको छेउमा भनेदेखि सुकाइरहेछ, सुकाउँदा काम लाग्छ कि लाग्दैन त्यो सामानहरू, ओढ्ने ओछ्याउने मिल्छ कि मिल्दैन, चामलहरू भनेदेखि कतिपय ठाउँमा भनेदेखि चाहिँ अब डुबेर बसेको छ, त्यो खान नआउने अमिलो भइसकेको छ त्यो चामलहरू। अहिले केही मान्छे सङ्घ संस्थाले भनेदेखि हामीलाई भनेदेखि राहत स्वरूप तत्कालको लागि भनेदेखि उहाँले सहयोग गरिदिनु भएको छ। 11 नम्बर वडाले पनि भनेदेखि जुन बेला डुबेको बेलामा भनेदेखि उहाँले 3 दिनसम्म भनेदेखि
अध्यक्षज्यू, तपाईँहरूको यो बस्ती यसै पनि सङ्कटमा छ, किनभने यो बस्तीमा डोजर पनि चल्यो र जुनसुकै बेला यो 20 मिटरको मापदण्ड लागू हुँदा तपाईँहरूको बस्ती पनि सङ्कटमा पर्ने जस्तो र प्रकृतिले पनि तपाईँहरूमाथि ज्यादै अत्याचार क्रूरता गरेको देखियो र तपाईँहरू वास्तवमै एउटा सुकुम्बासी भएर दिनहीन भएर गुजाराको लागि यहाँ बसिरहनु भएको छ। रहरले बस्ती हो, यो ठाउँमा आएर एक रात बिताएर हेर्नुहोस् तपाईँहरू कति गाह्रो छ, कुरा गर्न सजिलो छ। त्यसकारण यो बस्तीको सुरक्षाको लागि तपाईँहरूको प्लान के छ?
बस्तीको सुरक्षा विपदको भन्नुभयो कि
होइन, समग्र बस्ती जस्तो सरकारले भोलि के गर्ला कसो गर्ला, यहीँ बस्ने कि अथवा कतै व्यवस्थापन, तपाईँहरूलाई त अन्त
समग्र बस्तीको जस्तो प्रशासनले कतै व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने हो कि
ए
व्यवस्थापन गरेर पनि जानु भएन भन्ने म्यासेज पनि आइरहेछ कतिपय ठाउँबाट।
अब त्यो कुरामा ठिक छ, राम्रो कुराहरू हो। हामी भनेदेखि विगत लामो समयदेखि 18-19 वर्षसम्म हामी यहाँ भनेदेखि यही झुपडी कुरेर बसेका छौँ होइन। यो राज्यले भनेदेखि व्यवस्थापन गर्छु भन्छ, कानुन बनाउँछ, विभिन्न आयोगहरू बनाउँछन्, ऐनहरू संशोधन गर्दै भनेदेखि अब तयारी गर्यो भन्दैछन्, र पनि भनेदेखि हामीहरूलाई भनेदेखि
तपाईँहरूको पनि माग चाहिँ अन्त स्थानान्तरण होस्, सुरक्षित ठाउँमा
हाम्रो मागहरू अन्त सुरक्षित स्थानमा जमिनको स्वामित्व सहित यति भनेदेखि राज्यले व्यवस्थापन गर्छन् भने अहिले तुरुन्तै भनेदेखि यहाँको बस्तीको वासीहरू त्यहाँ जानलाई तयार छन् र राज्यले यो गर्नुपर्छ।
स्थानान्तरण होस्,
अब यहाँ डोजर आउने सम्भावनाहरू केही छ?
डोजर आउने अहिले हामी तत्कालै छैन,
खतरा
खतरा खतरा।
त्यस्तो खतरा हामीले कहीँ कताबाट त्यो जान्न सुन्नमा आएको छैनन्। महानगरपालिकामा गोप्य मिटिङ हामीलाई थाहा हुँदैन होइन। अब त्यो भएको कारणले
डोजर भनेको सरसफाइको डोजर पनि के, जस्तो सरसफाइ गर्न आइरहेछ नि त्यो डोजरहरू यहाँ पस्या छ कि छैन भनेको के, ए कचराहरू
हजुर डोजरहरू यो
खोलाको सतहमा
गर्न।
कचराहरू सरसफाइ गर्ने उसमा विषय भनेदेखि महानगरपालिकाहरू यसमा छैन, आएको छैन।
हटाउन पर्यो,
र यहाँ अर्को कुरा के छ भने घरभित्र जति हिली छ, अब बाहिर त खासै गरेर अलिक कचरा यो फोहोरहरू फाल्ने ठाउँ अलिक ढुङ्गा माटो भएको कारणले हिलो अलिक देखिँदैन। घरभित्र 3 फिट 2 फिटसम्मको हिलो छ, त्यही सफा गर्दैमा अहिलेसम्म पनि अझ पनि हप्तौँ दिन लाग्ने दिनसम्म छ के देखिएको छ।
सफा गरिरहेका छन् पछाडि।
ल जे होस्, अब तपाईँहरूको सफा होस्, यो बस्ती फेरि सुचारू होस्। अब अन्तिममा हामी आएका छौँ, अनि के ग्यासको के भन्दै हुनुहुन्छ?
उहाँले गर्नुहुन्छ।
अहिले एकछिनमा गरौँला, पहिला हस्तान्तरण गरौँ। र यो जस्तो मैले दिइसकेपछि अहिले तत्काल चाहिँ तपाईँ मेस सञ्चालनको लागि खर्च गर्नुहुन्छ कि कम्बल किन्नुहुन्छ कि के गर्नुहुन्छ?
अब यहाँनिर समस्याहरू अब खानासम्मको लागि भनेदेखि सङ्घ संस्थाबाट सहयोग भएको छ। जस्तो भनेदेखि बालबालिका छन्, वृद्ध छन्, बिमारी छन्, कम्तीमा भनेदेखि त्यसलाई भनेदेखि अब झुल किन्ने हो कि, अब ओढ्ने ओछ्याउने छैन, डुबेर बसिरहेको छ, त्यहाँ म्याटहरू किन्ने हो कि, डसनाहरू सामान्यतः किन्ने हो कि, त्यो पनि फेरि अब यो पैसा
जे होस्, तपाईँहरूले यो सदुपयोग गरेपछि त्यसको फोटो र केही भिडियो क्लिप्स छ भने हामीलाई पठाइदिनु होला, किनभने आदरणीय हेम थापाज्यूलाई हामी त्यो सबमिट गरिदिनेछौँ, उता पठाइदिनेछौँ, उहाँको पनि दिल खुसी हुनेछ मैले पठाएको पाइ पाइ रकम सदुपयोग भएछ भनेर।
हजुर हजुर।
ल, म तपाईँलाई यो गनेर दिन्छु है, फेरि आजकल गन्नुपर्ने जमाना छ, के हो के हो भन्ने हुन्छ। 1 2 या 1 लाख छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 97 98 99 100 भन्नाले 100वटा 1000 होइन, तपाईँ आउनुपर्ने भयो यहाँ। हजुर, अब यो फोन उठाइदिनु त, कसैले बोलाइदिनु, म यहीँबाट बोलाउँछु। हेलो, सुन्नु न, तपाईँ यो सुकुम्बासी बस्तीभित्र नि, बस्तीभित्र आइहाल्नु त, यहाँ हामी सहयोग हस्तान्तरण गर्दैछौँ, आइहाल्नु आइहाल्नु, ल प्लिज। यो खोला किनारमा के, सबभन्दा किनारमा आउनु न त, त्यहाँ सोधेर भित्रै के, भित्र किनारमा हो, त्यतैबाट भित्र के, सुकुम्बासी बस्तीभित्रै आउने। ल, र यो आदरणीय हेम थापाज्यू ले हेम माया फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई यो उपलब्ध गराएको 1 लाख रुपियाँ तपाईँहरूले सदुपयोग गरिदिनु होला र हामी आशा गर्छौँ तपाईँहरूको जुन झराइरहेको घाउ छ त्यसमा मलम लगाउन मद्दत हुनेछ र म पुण्य गौतमको तर्फबाट यो 1 लाख रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छु। के भन्नुहुन्छ अब तपाईँको प्रतिक्रिया आओस् थोरै,
अब यो उहाँहरूले
हेम थापाज्यू भनौँ।
हेम थापाज्यू, यहाँ हाम्रो दलमर्दनजी, उहाँहरूको समन अनि पुण्य गौतम, मुख्यतः भनेदेखि हाम्रो यहाँ दलमर्दनजीले चाहिँ भनेदेखि यी धेरै कुराहरूमा भनेदेखि समन्वय गरिदिनु भएको छ। यहीँ बस्नुहुन्छ उहाँ, यहाँको कथा, यहाँको व्यथाहरू, यहाँको समस्याहरू उहाँलाई भनेदेखि लुकाउनै पर्दैन, उहाँले भनेदेखि लुकाउने ठाउँै छैन। ए टु जेड भनेदेखि सानो बच्चादेखिको वृद्धसम्मको अब यहाँ मिनेट मिनेटको भनेदेखि समस्याहरू भनेदेखि उहाँलाई भनेदेखि जानकारी भएको कारणले यहाँको विषयलाई उहाँले उत्थान गर्नुभयो र भनेदेखि त्यो उहाँ भने पुण्य गौतमसम्म चाहिँ भनेदेखि पुर्याउनु भयो, उहाँको कुरा उहाँले सुनाइ गर्नुभयो। त्यहाँबाट फेरि हजुरबाट उता के थापा हेम थापासम्म भनेदेखि चाहिँ यो जानकारी पुर्याउने मद्दत गरिदिनु भयो र यो सिङ्गो बस्तीको तर्फबाट र यो उत्पीडित सुकुम्बासी समितिको तर्फबाट र मिनकुमार राणा मगर म यो बस्तीको अध्यक्ष भएको कारणले मेरो तर्फबाट पनि धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् त सबैलाई।
अब हामी पूर्व डिएसपी साहबको केही प्रतिक्रिया लिन्छौँ,
मूलत यो के छ भन्दाखेरि मानवीय संवेदनशील चाहिँ पक्ष हो।
छोटो मिठो।
यो पक्षमा चाहिँ के भन्दाखेरि कुनै पनि व्यक्तिले आजसम्म चाहिँ पैसाले जलाएर अथवा चाहिँ के भन्दा हिरामतीले चाहिँ जलाएर चाहिँ मान्छे चाहिँ मृत्यु आवरण पुगेको अवस्था छैन। यसमा मूलत के भन्दा नगरपालिका राज्यका संयन्त्रहरू सक्रिय हुनुपर्ने थियो। तथापि चाहिँ के त भन्दाखेरि एउटा दानवीर कर्णको रूपमा स्थापित हुनुभएका हाम्रा सम्मानित व्यक्तित्व चाहिँ हेम थापाज्यूले चाहिँ जुन एउटा पुण्य गौतमज्यूको नेतृत्व मार्फत चाहिँ के भन्दा यो सुकुम्बासी बस्तीलाई के राहत आहतहरू होस् भनेर चाहिँ पैसा जुन दिनुभएको छ, यो विधिवत रूपमा हस्तान्तरण भएको अवस्था पनि छ। यसमा चाहिँ मूलत चाहिँ के भन्दा राज्य सरकार चाहिँ के भन्दा स्थानीय चाहिँ के वडा चाहिँ भनौँ कार्यालयको पनि अहम भूमिका रहन्छ। यो मानवीय पक्षलाई राज्यले चाहिँ आफ्नो सन्ततिहरूलाई जोगाउनको लागि घाँस बाँस कपासको व्यवस्था गर्नको लागि चाहिँ के भन्दा यो सरकारको निर्माण भएको हुन्छ। त्यसैले यो अवस्थामा अब सरकारले संवेदनशील भएर मानवीय जीवनसँग गाँसिएका यी अहम प्रश्नहरूलाई, विपद व्यवस्थापनका कुराहरू, यो सुकुम्बासी समस्याले समाधानका कुराहरू, भनौँ यथेष्ट ठाउँमा जग्गा भू भनौँ के भन्दा अधिकारसहित चाहिँ के भन्दा स्थानान्तरणका सवालहरूमा गम्भीर भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अझै पनि हामी यो प्राकृतिक चाहिँ यो विपदबाट चाहिँ अझै पनि टरेको अवस्था छैन। भोलि यहाँ के हुन्छ भन्ने कुराहरू हुनसक्छ। त्यसैले विपद व्यवस्थापनमा रहेका व्यक्तिहरू, नेतृत्व, सरकारी चाहिँ कर्मचारी सबैले चाहिँ के भन्दा यस्ता मानवीय संवेदनशीलताका पक्षमा सबैको चाहिँ भनौँ एउटा समर्थन सहयोग रहोस् भन्ने हाम्रो चाहिँ सुझाव पनि रहेको छ।
ल धन्यवाद सरलाई।
यसरी चाहिँ के भन्दा अहिले चाहिँ यो जुन एउटा पुण्यित काम जुन हेम थापा फाउन्डेसनबाट अमेरिकामा बसेर उहाँले चाहिँ 29 करोड बराबर चाहिँ दान दिनुभएर उसले प्रेरणाको पात्र हुनुहुन्छ। उहाँ भावी नेतृत्व पनि उहाँ नमन पनि छ, सम्मान पनि छ। उहाँहरूलाई चाहिँ यहाँ सुकुम्बासी इत्यादि यस्ता पीडित पक्षहरूको पीडित मनले चाहिँ कोटी कोटी चाहिँ आशीर्वाद दिएर उहाँको उन्नति, प्रगति, समृद्धिको कामना गर्दै यस्ता मानवीय काममा हामीले हातमालो गरेर यसमा चाहिँ राजनीतिक आस्था विचारभन्दा पनि पहिला हामी बाँच्नु पर्यो भन्नेमा राज्य पनि सचेत हुनु पर्यो र उहाँहरूले जो पाएको जो एउटा समिति गठन गर्नुभएको छ, उहाँले चाहिँ सही तरिकाले औषधि उपचार, लत्ता कपडा के गर्न सक्नुहुन्छ उहाँले गर्नुहुन्छ, हामी विश्वस्त छौँ। र यो पुनित काममा अग्रसर भएर एउटा चाहिँ भावी नेतृत्वको रूपमा स्थापित भएका युवा नेता हाम्रो पुण्य गौतमजीले चाहिँ एउटा पहल गर्नुभयो, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै उपस्थित हाम्रा मिडियाकर्मी चौथो आँखा राज्यलाई घचघचाउने, देशलाई परिवर्तन गर्ने मुद्दामा अगाडि बढ्ने मिडिया जगतलाई पनि नमन गर्दै यहाँ सम्पूर्ण सुकुम्बासी बस्तीमा रहेका घाइतेहरूको चाहिँ तत्काल चाहिँ के भन्दा शीघ्र उपचार भनौँ स्वास्थ्य लाभ र चाहिँ अन्य थप व्यवस्थापनको लागि राज्य गम्भीर भएर अगाडि बढोस् भन्ने यही चाहिँ घटनास्थलमा आएर हामीले अपिल र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जय जननी, जय मातृ।
पुण्य सर, एउटा क्वेसन तपाईँलाई,
भर्खरै पख्नु ल, यहाँ भर्खरै हाम्रो शर्मिला श्रेष्ठजी आउनु भएको छ। शर्मिलाजी तपाईँ फ्रेममा आउँदा राम्रो हुन्छ। ल उहाँ आउनु भएको छ। र अब शर्मिला श्रेष्ठजीको पनि केही प्रतिक्रिया आओस् न, तपाईँ यहाँ धेरै खटिरहनु भएको छ। एउटा दुःखको कुनै वेदनाका गीतहरू हुन सक्छन्, के हुन सक्छ?
उहाँले तयारी गर्दै हुनुहुन्छ। सुरुमा त पुण्य गौतमजी तपाईँ उहाँले तयारी गर्दै
होइन, पहिला एउटा प्रतिक्रिया हाम्रो नारायणजीको लिँदै गरौँ त। ल हाम्रो समाजसेवी नारायणजीको।
त्यो माइक लगाइदिनु। थापा तथा माया फाउन्डेसन दाइलाई एकदम धेरै धेरै धन्यवाद। यो अहिले के छ भनेदेखि तपाईँको जुन चाहिँ यो पीडितको नाममा चाहिँ जुन खालको चिनी खुवाएर खुदो अगाउने काम गरिरहेको छ नि, त्यो चाहिँ नहोस्। सत्य कुरा जुन ठाउँमा चाहिँ मद्दत आएको छ नि, त्यो मद्दत चाहिँ फिल्डमा पुगोस्। अहिले चाहिँ त्यही भइरहेको छ नि त, मान्छेलाई एक ठाउँमा देखाएर अर्कोले चाहिँ फाइदा लिइरहेको छ, त्यो चाहिँ नहोस्। हाम्रो पुण्यजीलाई धेरै धन्यवाद।
ल thank you.
हामी त मैले त अस्ति सहयोग पनि गरेँ एउटा।
अब तपाईँको अगाडि बढ्नु भएको छ र मैले शर्मिलाजी यो 1 लाख रुपियाँ हेममाया फाउन्डेसनको तर्फबाट तपाईँको अगाडि फेरि गर्न अलि निर्लज्जता हुन्छ, अघि नै गनिसकेँ। 1 लाख रुपियाँ मैले उहाँलाई बाढी पीडितको लागि यहाँ हस्तान्तरण गरेको छु। होइन, अलि यो सुखको बेला होइन। अब कुलबहादुरजीको प्रश्न।
होइन पुण्य सर, तपाईँ बाढी पहिरो लगायत देशका विभिन्न समस्यामा परेका नेपाली जनता कहाँ पुग्नु भएको हुन्छ के? यसरी अहिले तपाईँको चाहिँ यहाँ सुकुम्बासी बस्तीमा आएर तपाईँको चाहिँ सहयोग गरेर आएर हिजो चाहिँ तपाईँको बल्खुमा गएर सहयोग गर्नुभयो। तपाईँ त एउटा समाजसेवी चर्चित मान्छे हो, तपाईँ यस्तो दुःख पीडामा चुप्प लाएर घरमा पनि बस्न सक्नुहुन्थ्यो नि, फिल्डमा किन आउनु भएको छ भन्नुहोस् त?
40,000।
तपाईँको आलोचना गर्नेहरूको लागि यो क्वेसन मैले चाहिँ आज,
होइन, आलोचना त म आलोचना सभा सम्झिन्छु, त्यसलाई कपाकप खाएर फकाफक पचाइदिन्छु।
किनकि तपाईँले यहाँ सहयोग गरिराख्नु भएको छ, आलोचना घरमा सुतेर आलोचना गरिरहेको छन् के।
होइन, ठिक छ, आलोचना गर्ने त्यसैमा रमाउँछन्, छमछमी नाच्छन्, त्यसमा मेरो केही पनि आपत्ति छैन। सवाल के हो भने तपाईँको प्रश्नभित्रै उत्तर आइसक्यो जस्तो मलाई लाग्यो। फ्रेडरिक नित्सेले 10 स्पेक जराथ्रुसमा के भन्नुहुन्छ भने जो मान्छे समाजको लागि बाँचेको हुन्छ त्यो हरदम सामाजिक कुराहरूबाट बेचैन हुन्छ, छटपटी हुन्छ। म चैनको निन्द्रा सुत्न सक्छु र छिमेकीको घर जलिरहँदा म चैनको निन्द्रा सुत्न सक्दिनँ भनेर फैज अहमद फैजले भन्नुभएको छ। मलाई लागेको कुरा के हो भने एकाथरी मान्छेलाई उत्सव महोत्सव भए जस्तो छ, कमाउ धन्दा भए जस्तो छ, यस्तो नगरिदेऊ कृपया। यो शोकको बेला हो, तपाईँहरूले एक पैसा पनि दायाँ बायाँ गर्नुभयो भने तपाईँहरूलाई ठुलो पाप लाग्छ। र म वास्तवमा यो बस्तीमा पहिला पनि आएको थिएँ, अहिले पनि आएको छु। यो बस्तीको सुरक्षा होस्, यो बस्तीमा खाना नाना छानाको प्रबन्ध होस्। हेर्नु त आकाशमा फेरि बादल धोकेबाज बनेर मेघ गर्जेला जस्तो अवस्था आएको छ। त्यसैले यो थापाथली किनारको यो बस्तीमा हेममाया फाउन्डेसनको सौजन्यबाट प्राप्त भएको 1 लाख रुपियाँ ल्याएर मैले उहाँलाई यहाँ हाम्रो तर्फबाट दिइसकेका छु। पूर्व डिएसपी साहब हुनुहुन्छ, केपी शर्माज्यू होइन, श्याम सुन्दर पुडासैनीजी कता जानुभयो उहाँ हुनुहुन्छ, हामी छौँ, दलमर्दन कामीजी हुनुहुन्छ, एउटा राम्रो एक्टिभिस्ट, अधिकारकर्मी, राजनीतिज्ञ हुनुहुन्छ उहाँ। र हाम्रो भनाइ के हो भने कृपया तपाईँहरू हुकुमवासी त्यो बस्तीमा यस्तो उस्तो नभनिदिनु होला। यहाँको पीडा खुकुरीको चोट अचानक थाहा हुन्छ कुलबहादुरजी। र मैले गर्व गर्ने कुरा हुँदैन, हाम्रो हेमदाईले अब 29 करोड गरिब दुखीको लागि प्रदान गर्नुभयो। मैले पनि केही लाख 30-40 लाख मैले अहिलेसम्म गरिब दुखी रोगी असहायहरूको लागि सहयोग गर्दा अभाग्य उहाँले पनि गरिरहनु भएको छ, सबैले गरिरहनु भएको छ, उहाँ गर्नुहुन्छ। त्यसैले विपद र आपतमा मान्छेको परीक्षा हुन्छ
त्यो त काठमाडौँ महानगरपालिका त्यसै गरी हाम्रो केन्द्रीय सरकार अहिलेसम्म किन उपस्थित हुन सकेन होला, के लाग्छ भन्नुहोस् त?
होइन।
के दर्दनाक अवस्था छ यहाँ।
अब यसको जवाफ दिने आधिकारिक व्यक्ति सायद म होइन, किनभने अब आदरणीय मेयर साहबप्रति हाम्रो सम्मान यथावत छ, उहाँले गर्नुपर्छ, गर्नुहुन्छ। म आशा गर्छु अहिले उहाँको वक्र दृष्टि यता छैन मैले बुझेसम्म होइन। अब यो चाहिँ के रहेछ भने एडिबीको एउटा प्रोजेक्ट, वर्ल्ड ब्याङ्क एडिबीले चाहिँ यस्ता बस्तीहरू हटाएपछि काफी हदसम्म ठुलो फाइनेन्स गर्ने रहेछ। तर मानवीय व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण कुरा हो। सहर मान्छेको निम्ति हो, मान्छे सहरको निम्ति होइन। ह्युमन फर सिटी हो, city for human, city for human हो, ह्युमन फर सिटी होइन, म यो भन्छु। त्यस कारणले गर्दाखेरि हामीले के विचार गरौँ भने ऊ यहाँ मधेसी अनुहार पनि मैले देखिरहेको छु। यहाँ आउनु त तपाईँ हेर्नु त, यसरी बस्तीमा या गाउँ बस्तीबाट यस्तो दर्दनाक हालतमा हेर्नुहोस् उहाँको अवस्था, यहाँ आमैको अवस्था हेर्नुहोस्, ओठमा कलेटी परेको छ। यहाँ मधेसी दाजुको अवस्था हेर्नुहोस्, मान्छे त्यत्तिकै रहरले यहाँ बस्छ। यहाँ सब खिच्नुहोस् तपाईँहरू, सबै हेर्नुहोस्, अवलोकन गर्नुहोस्। यहाँको पीडा सम्झिँदा मलाई त साँच्चै नै आँसु आउँछ, दर्दनाक छ हेर्नुहोस्, त्यस्तो अवस्था छ। त्यसकारण आना सुकी माना मुठी, जे जति सकिन्छ तपाईँहरूले सहयोग गर्नुहोस्, त्यो पारदर्शी बनाउनुहोस् भन्ने मलाई लाग्छ।
पुण्य सर, यो दीर्घकालीन व्यवस्थापनको लागि के गर्नु पर्ला भन्नुहोस् त? तपाईँ त एउटा बुद्धिजीवी वर्गको मान्छे पनि हो होइन? अब यो त वर्षै पछि बाढी आउने नै हो, पानी पर्न रोकिँदैन। दीर्घकालीन व्यवस्थापनको लागि
होइन, दीर्घकालीन व्यवस्थापन गर्न त सिटी प्लानिङ, टाउन प्लानिङ गर्नुपर्छ। पहिला पनि पानी आउँथ्यो, तर यसपालि अचाक्लै किन हो भने नदीले आफ्नो बाटो लाग्न पाएन। कङ्क्रिटको जङ्गल थुप्रियो, जहाँ पनि सिमेन्टेड चिजहरू छ। आज म भन्न चाहन्छु, गगन थापा, चाहे ज्ञानेन्द्र साईजी, चाहे रवि लामिछानेजी, उहाँहरू यो बस्तीमा आउनु पर्छ कि पर्दैन? अवश्य पर्छ। दुर्गा प्रसाईजी पनि आउनुपर्छ। र जहाँ जहाँ सहयोग गर्ने काम छ, जहाँ आफ्नो गोजी रित्ताउनु पर्छ, उहाँहरूको अनुहार त्यति धेरै देखिँदैन, मैले अनुभव गरेको होइन। जहाँ आफैले सहयोग गर्नुपर्छ, बोलेर हिरो हुने ठाउँमा चाहिँ उहाँहरू मङ्गल ग्रहमा पनि पुग्दिने, बोलेर चाहिँ हुन्छ भने जहाँ पनि पुग्दिने के बोल्न चाहिँ होइन। र म गरिदिन्छु पनि भन्ने, आश्वासन पनि दिने, तर काहीँ पनि सहयोग गरेको नदेखिने। किनभने संसदबाट लाखौँ लाख तलब भत्ता खाने वा 5000 करोडको सम्पत्ति छ भन्नेहरूले सहयोग गर्नुपर्छ कि पर्दैन? मेरो भनाइ यो हो, गरौँ सहयोग, सबैले गरौँ। मैले योभन्दा अगाडि बल्खुमा गएर पनि 40,000 नगद, त्यसपछि खाद्य पदार्थहरू सहयोग गरेँ त्यहाँ चामल। हामीभन्दा हेर्नुहोस् कतिपय मान्छेले गुमनाम रहेर सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै नमन छ। र म भन्छु विपदको बेला तपाईँको परीक्षा हुन्छ। गगन थापाजी म प्रधानमन्त्री हुन्छु भनेर तपाईँ छाती फुलाइरहनु भएको छैन। विश्वप्रकाश शर्मा, गगन थापा आफूलाई सेलिब्रेटी सम्झनेहरू आज कहाँ हुनुहुन्छ? म झोकिनै पर्ने हो, किनभने यो अवस्था भनेको आवेग प्रकट गर्ने होइन, विवेकले काम लिने बेला हो। तर पनि यस्तो अवस्था आयो कि हाम्रो आक्रोशको ज्वालामुखी मानौ छातीबाटै फुट्न खोज्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, अर्को कुरो के रहेछ भने यहाँ एउटा दुःखको कुरो सुनाउँछु। हेम दाजुलाई आरिस गर्ने विभिन्न मान्छेहरू पनि रहेछन् र उनीहरू मिडियामा काफी हदसम्म म्यानिपुलेसन गर्ने रहेछन्। म तपाईँलाई भन्छु, तपाईँका फाउन्डेसन, तपाईँका संस्था आज हेम दाईले र हामीले, मैले पवित्र काम गर्दा तपाईँहरूलाई औडा हुनुपर्ने कारण के हो? कति मिडियालाई फोन गरेर नजानु पनि भनेको रहेछ, त्यो मैले एकदम प्रमाणसहित प्राप्त गरेको छु। यस्तो तुच्छ काम छोडिदिनुहोस् क्या तपाईँहरू। र दुर्गा प्रसाईजी पनि यस्ता गाउँ बस्तीमा आएर सहयोग गर्नुहोस् तपाईँहरूले पनि, र सबैले गर्नुपर्छ, मानवीय हुनुपर्छ। मुखले चाहिँ सहयोग, बहुत सहयोगको रामायण लगाउन सकिन्छ, तर कामले गर्न बहुत मुस्किल छ। अब आशिका बहिनी पनि दौडिरहनु भएको छ, गरिरहनु भएको छ। बरु आशिका बहिनीलाई म धन्यवाद दिन्छु, उहाँको आफ्नो शैली छ होइन।
त्यस कारणले अब सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले विपद व्यवस्थापनको मिटिङ डाक्नुभयो, एउटा म्यानेजमेन्ट हुँदैछ। अब म त भन्छु कर्मचारीले एक महिनाको तलब पो कन्ट्रिब्युसन गर्नुपर्छ, 4 दिन 5 दिनको होइन, किनभने पुनर्निर्माण भने लडतर कुरो छैन। रेस्क्यु म्यानेजमेन्ट, यो अपार जनधनको जो क्षति भएको छ त्यो अपूरणीय छ। तर पनि मलाई लाग्छ काठमाडौँ महानगरपालिकाको तर्फबाट बालेन शाहज्यूले पनि यसलाई सहयोग गरेर उहाँहरूलाई उद्धार गर्ने काममा तदारुकता देखाउनु हुनेछ। बाँकी कुरो यही हो।
पुण्य सर, अलिकति आशिका तामाङको बारेमा थोरै बोलिदिनु पऱ्यो कि यति बेला उहाँ सामाजिक सञ्जालमा यति रुचाइएको व्यक्तिको रूपमा चिन्नुहुन्छ कि जहाँ जानुहुन्छ उहाँ ठाडो ठाडो एकदम चाहिँ जनताको आवाज बोलिराख्नु भएको छ। तपाईँ पनि जनताको आवाज बोलिराख्नु भएको छ नि, के भन्न चाहनुहुन्छ आशिका तामाङजीलाई?
अहिले यस्तो आशिका बहिनीको पोलिटिकल महत्त्वाकांक्षा म देख्दिनँ। जो मान्छे शैली फरक होला, प्रस्तुति, जसले भविष्यमा म राजनीतिमा आउँछु भन्ने उद्देश्यका साथ तामझाम गरेको छ, त्यो मान्छेले स्टन्टबाजी बढी गर्दो रहेछ। तर उहाँमा अहिलेसम्म त्यो नदेखिएको र अलिक इनोसेन्टली अगाडि बढेको देख्छु म। प्रस्तुति छ। अब हवाई भाडाको विषयमा पनि आज उहाँले पुरा तपाईँको एउटा टिमसहित जानुभयो, दबङ लेडीको रूपमा उहाँले काम गर्नुभयो। अब मेरो त पूर्व परिचितै हो, एउटा खसी खसिनीवाला कुरोबाट सर्वप्रथम उहाँ अलिकति हाइलाइटमा आउनुभयो, चर्चामा हुनुहुन्छ, लाइमलाइटमा हुनुहुन्छ, सेलिब्रेटी बन्नुभएको छ। पहिला फिल्म खेल्नुभयो, आर्यन सिग्देल छ, स्क्रिन सेयर गर्नुभयो, अन स्क्रिन रोमान्स गर्नुभयो, तर त्यो खासै कामयाब भएन। अहिले पो उहाँ हिट खानुभयो, सुपर हिट हुनुहुन्छ आशिका बहिनी। अब प्रकाश तामाङका आफ्ना कथाहरू थिए, चणिकलाल तामाङ हेर्नुहोस् कस्तो इतिहास रचना गर्नुभयो उहाँले, वाह भन्ने खालको होइन। भिजिबिलिटी नभएको हुनाले हेलिकप्टर लान पाइएन भन्ने गृहमन्त्रीज्यूको निर्लज्ज बयानबाजी पनि सुनियो। यस्तो बहाना नगरौँ। त्यतिखेरको प्रधानमन्त्रीको भूमिकामा रहनुभएको प्रकाशमान सिंहजी अल्छी गर्नुभयो, गणेशमान पुत्र भन्न पनि हामीलाई लाजै लाग्यो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने तपाईँहरूको परीक्षा अहिले भएको छ, अग्नि परीक्षा। र आशिका बहिनीले अब होला कानुन नियम विधि थिति आदि इत्यादिका कुराहरू होलान्, त्यसमा म गर्छु भन्नुभएको छ। उहाँलाई चाहिँ हामीले धेरै आलोचना नगरौँ, अगाडि बढ्ने प्रेरणा दिउँ।
मानवीय सङ्कट लगायतका विभिन्न मिडियामा हामीले ती मानवीय सङ्कटको बेलामा हामी मिडियाले एउटा धर्म निर्वाह गर्दै आएका छौँ। पीडितहरूको अवस्था जस्ताको तस्तै मिडिया मार्फत देखाउने तपाईँ हामीले गर्दै आएका छौँ। यी समाचारहरू सुनिसकेपछि लामो समयदेखि अमेरिकामा बसेर समाजसेवा गर्दै आउनुभएका हाम्रो एकजना आदरणीय दाजु हेमराज थापाज्यूले, हेम थापाज्यू, अमेरिकामा रहने हेम थापाज्यूले केही सानो सहयोग यहाँ पठाउनु भएको छ।
हेम थापा।
हेम थापाज्यू अमेरिकामा रहेर एउटा फाउन्डेसन चलाउँदै आउनु भएको छ। उहाँ आफ्नो एउटा कर्म गर्नुहुन्छ। अहिलेसम्म उहाँले 29 करोड रुपियाँ बाढी, पहिरो, नाकाबन्दी, भूकम्प लगायतका विभिन्न 1.5 दशक यता 29 करोडभन्दा बढी रकम उहाँले सहायता दिइसक्नु भएको छ। र यो बागमती किनारको सुकुम्बासी बस्तीको अवस्था 11 गते असोज रातिको भयावह बाढीले बगाएको दृश्य हामीले टेलिभिजन मिडियामा देखाएपछि उहाँको मन पग्लियो, उहाँले सहायता दिनुभएको छ। त्यो सहायता पुण्य गौतमज्यू मार्फत हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यहाँ यो सुकुम्बासी बस्ती टोलमा 153 भन्दा बढी घरधुरी टहराहरू रहेका छन्। यहाँ सयौँ नागरिकहरू बस्छन्, उनीहरूको बिचल्ली भएको छ, खाने बस्ने ठाउँहरू छैन, सबै बगाएको छ। अब त्यही भए पनि थोरै केही सहायता हुन्छ भनेर उहाँले 1 करोड रुपियाँ हामीले सहयोग गर्दैछौँ। हेम थापा ए 1 करोड, सरी चुकी है, 1 लाख रुपियाँ सहयोग गर्दैछौँ।
एक लाख, एक लाख, एक लाख,
त्यो पनि मानवीय सङ्कटमा ठुलो मलम बन्नेछ भन्ने आशा छ र आउँदा दिनमा पनि सहयोगको अपेक्षा हामीले विभिन्न ठाउँबाट जुटाएर दिनेछौँ। त्यो प्रतिबद्धता पनि हामी व्यक्त गर्दछौँ।
धन्यवाद।
र हाम्रो अगुवाजी हुनुहुन्छ यो सुकुम्बासी बस्तीको, परिचय तपाईँको भन्नु त।
म चाहिँ परिचय, म सबैको परिचय दिन्छु।
दलमर्दन कामी
यहाँ हाम्रो रातो ज्याकेट लगाउने हाम्रो कुलबहादुर ओलीजी एकदम एक्टिभिस्ट हुनुहुन्छ, अनि नारायण थपलियाजी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, खेलकुद प्रेमी हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ, र उहाँ चिरपरिचित हाम्रो श्यामसुन्दर पुडासैनीजी, दलमर्दन कामीजी एकदम एक्टिभिस्ट पनि, यो बस्तीको बासिन्दा पनि हो, पीडित व्यक्ति पनि।
अगुवा।
अलिकति अनुहार चाहिँ यता देखाइदिउँ।
अनि अब पानी पर्न लाग्छ त फेरि त्यही पनि अब
सामानहरू मिलाउनु पर्छ, के गर्नुपर्छ क्या मान्छेहरूको।
त्यो उसलाई श्यामसुन्दरलाई गरिहाल्नु त एकदम
मिडिया साथीहरू पानी आउँदा त डराउनु भयो कि अब हामी पानीमै पर्दा डराएको छैन।
सकेर उ गर्न पाए हामी हिँडिहाल्छौँ।
उहाँहरू आउनुहुन्छ भने के
अब यो काम लाग्दैन त,
सेट गर्दै गर्दा हुन्छ।
सेट गर्दै गर्दा
पानीमा चोपेर सफा गर्ने है,
सफा गर्नु पऱ्यो भने उसलाई पानी फालिदिनु है रेडियोलाई।
कहाँ उसलाई फाल्छ, उसलाई फालेर कहाँ सफा हुन्छ त?
अनि सुपरलाई सफा गर्नु भने नि त।
आएछ यार पुरै।
हेर त्यहाँभित्र त ल ए सब हटाउँछ क्या है।
हो ल भिडियो ल खिच्ने।
बुझ्यौ? ए किनार किनारको खिच्दै जानु चल्ने हो यार यो त यार। हो सबै उजाड्दै आऊ।
यतै हो बाढीले उदण्ड माछा
ए हेर न पुरै।
ध्वस्तै बनाइदिएछ त यार। आएछ यहीँ माथि र नढाले है बट्टा।